Hello guys, good morning. After a long time from my own bedroom हैन। अनि आज अब कति भयो भ्लग नगरेको पनि हैन, मलाई पनि बिर्सिसक्नु भयो होला तपाईहरुले। अब भ्लग गर्ने त्यस्तो केही उयो पनि जोडिरहेको छैन, काहीँ डुल्या पनि छैन हैन। अब के गर्नु, दिनचर्या स्कुल जाने आउने यसै बितिरहेछ। अहिले बिहानको त्यस्तै 8 8:30 9 बज्नु लाग्यो होला। सो आज चाहिँ शनिबार, आज मङ्सिर महिनाको कति गते हो भने 6 गते शनिबार हो। अनि यहाँ मासतिर आज झेपालीमा पनि अस्ति हाम्रो अन्तरे दाई हाम्रो राजकुमार बित्नु भएको थियो होइन। उहाँ चाहिँ बस्दा बस्दै पञ्चमीमा बजारको दिन बस्दा बस्दा बस्दै हिँड्दा हिँड्दा त्यत्तिकै नछटपटिकन यत्तिकै बित्नु भएछ। अनि उहाँको पनि आज काम छ भने जस्तो लाग्यो। अनि म चाहिँ यहाँ बिहानै कोठाभित्र सिक्कल लिएर भन्दा पनि भ्लग स्टार्ट गर्ने भनेर उहाँ के अरे आज हाम्रोमा चिन्ता छ। अनि त्यो के भन्छ वेङबी कि के अरे त्यो कछुर, अनि कछुर अन्त त्यो अर्को खै डुङ्की के भन्दो रहेछ, त्योहरू चिन्ता राख्दाखेरि चाहिन्छ नि त। सो त्यो कुराहरू खोज्नलाई जान लागेको छु। अहिले म तपाईँहरूलाई भेटाएपछि देखाउँछु पनि। अनि मेरो वाइफ चाहिँ यहाँनिर, मेरो बुढी चाहिँ अझै उठेकै छैन, मतलब ऊ चाहिँ बिरामी छ खासमा भन्नुपर्दा, उठेकै छैन भन्दा पनि होइन, बिरामी भएर सुतिरहेको छ। अनि घाम भर्खरै छिर्दैछ होइन, दामी घाम। अनि म चाहिँ जस्ट यहाँबाट लाग्दैछु है गाइस। अब उहाँ म एक्लै जङ्गल गएर डुङ र बेचुप के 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 तपाईँहरूलाई कस्तो हुन्छ के हुन्छ देखाउने कोसिस गर्नेछु। आज पुरै त्यो चिन्ता राखेको के के छ कसो छ कसलाई ल्याउने सब कुराहरू तपाईँहरू हेर्न पाउनु नै हुनेछ। भिडियोको अन्तिमसम्म रहेर साथ दिनु होला। अनि हामीसँग चाहिँ आज भोलि चाहिँ ठ्याक्कै भन्नुपर्दा उहाँ सिक्किमबाट फुफू आउनु भएको छ। हाम्रो बाउखालमा चाहिँ अब हाम्रो फुफू मात्रै बाँकी हुनुहुन्छ। बाउको परिवार खालमा भनौँ न, बाउको चेलीहरू बाउको दाजुभाइहरू मध्येकै फुफू मात्रै बाँकी हुनुहुन्छ, अरू सबजना बितिसक्नुभयो। उहाँ चाहिँ अहिले 71 वर्ष पुग्नु भएको रहेछ। अनि सिक्किमबाट आउनु भएको छ उहाँ चाहिँ। अलि भरे म तपाईँहरूलाई पनि देखाइहाल्नेछु होइन। अनि भाउजू पनि आउनुभएको छ तलबाट। अनि हामी आज चिन्ता राख्दैछौँ घरमा। सो म तपाईँहरूलाई पुराभन्दा पुरा देखाउने कोसिस गर्नेछु भिडियोमा, अन्तिमसम्म रहेर साथ दिनु होला। आज चाहिँ दिनकै कुरा गर्नुपर्दा एकदम टन्टलापुर घाम लागिरहेको छ। You can see. अनि अब अहिलेको समयमा चाहिँ ठ्याक्कै भन्नुपर्दा जाडो पनि निकै बढिसकेको छ। बिहान बेलुका जाडो भएर मार्की लागेर चिसो लागेर गाह्रो भइरहेछ क्या। अनि सो यस्तो झ्याप्पै यत्तिकै सुत्छु म, यत्तिकै सुत्छु क्या। अहिले अब लुगा खोलेर अलिकति ज्याकेट स्याकेट खोलेर सुत्ने तोरै छैन। यहाँ मम्मीले कहाँनिर छ बेसी भन्ने हुन्थ्यो, अब भेट्छु होला म। सुरुमा त्यो डुङ्की के खोज्नु जान्छु, मैले अहिले सोधेको होइन, त्यो चाहिँ कस्तो हुन्छ भनेर। अनि यहाँनिर चाहिँ मैले अलैँची रोपेको थिएँ अस्ति होइन, राम्रो झारेको छ है, टुसा सुसा हानेको रहेछ। मैले खासै हेरेको पनि छुइनँ यो ठाउँमा, उ त्यहाँसम्म रोपेको छ, त्यस्तै 60 झ्याङ जति होला। अनि अब यहाँबाट चाहिँ म यता, यो चाहिँ हाम्रो मामाहरूको घर जाने बाटो हो खासमा, मौली जाने बाटो। अब यहाँबाट गएर चाहिँ यहाँनिर पारी, यता पारीपट्टि चाहिँ फेरि हाम्रो बारी पर्दैन, यता पारीपट्टि चाहिँ हाम्रै दाजुभाइकै पर्छ। पर्ने चाहिँ दाजुभाइ भन्नाले उहाँ हाम्रो राणा, हाम्रो यलम्बरहरूको हो क्यारे। यहाँ छ, मम्मीले भन्ने हुन्थ्यो झाडी पेल्नु पर्ने हो, म देखेँ भने मात्रै जान्छु जस्तो पनि लागिरहेछ। के गर्ने हो, सबै कुरो लाग्छ यार। पछि अब अनि खै त हो, देखिँदैन त। मम्मीले भनेअनुसार चाहिँ सेतो सेतो पत्ता भएको भनेपछि उहाँ चाहिँ मैले घाँस काट्दाखेरि देखेको थिएँ क्या हिजो। अब आज चाहिँ मैले देखिनँ खै त, अनि खै त के गरेर देख्ने हो, के गरेर खोज्ने हो।
बरु उतापट्टि त्यहीँ छ होला हौ, त्यो ठाउँतिर अझै हुनुपर्ने हो, त्यता जान्छु होला हौ बरु यार गाइज। यता भेटिँदैन जस्तो छ, उतापट्टि जानु पऱ्यो हाम्रै जग्गामा। अनि फेरि आज चाहिँ हाम्रो सफल भाइको, सफल भाइ भनेको मैले पढाएको स्टुडेन्ट हो के, पर हाम्रो एटम दाईको छोरो सफल भाइले पनि अस्ति भर्खरै त के त्यो बहिनी पनि पहिला बोर्डिङमा आएको 2-4 दिन भन्नुहुन्थ्यो रमिला मिसले। अब मैले चाहिँ नोटिस गरेर रहेन रहेछ। अनि बिहा गरेको छ, अनि आज लान्थिङ रहेछ भित्राउने। अनि रेमनलाई टेक्स्ट गरेको रहेछ दुई आउनु है भनेर, मलाई पनि यसो लिएर आउनु भनेर। अनि रेमनले एकछिन जानुपर्छ भन्दैछ। अब भरे खोइ आज भ्याइएला जस्तो छैन, हेरौँ अब भरे मिल्यो भने एकछिन त्यहाँ पनि पुग्नुपर्ने हुन्छ। अनि त्यही हो। अब मलाई लाग्छ यो हो के डुङ चाहिँ, डुङ कि के भने कि केमा हो, के आयो, केमा आइपुग्यो यो त, के हो डुङ त होइन हौ यो त, धुस घाँस जस्तो छ यार। अब यहाँ कहाँ देखेको थिएँ हौ मैले यार, भेटिएन भेटिएन भेटिएन। अब कहाँ जाने यार, कहाँ जाने, अब कहाँ जाने, कहाँ जाने, त्यो अर्कै हुन्छ क्या, मलाई थाहा भयो। यो त होइन, यो धुस घाँस जस्तो मात्रै छ, यो होइन। यहाँ कहाँ चाहिँ मैले बरु हिजो कहिले फाटे जस्तो चाहिँ लाग्छ। यो हो त, यो त धुस घाँस हो नि त। कहाँ मैले त्यो थुप्रो देख्नु त हो, यो चाहिँ हो हुन चाहिँ ठ्याक्कै मैले चिनेँ पक्का। यो चाहिँ हो। अब ठुल्ठुलो चाहिने होला, अब यत्रो यत्रो मात्रै छ, ठुल्ठुलो पक्कै चाहिन्छ। अब हेरौँ ल, यति काटेर लान्छु, के भन्नुहुन्छ है त यसलाई चाहिँ। ल यसलाई यति काटेर चाहिँ लान्छु म। अब भेट्न त भेटियो पर मैले तपाईँहरूलाई देखाएको जति होइन, तर अहिले कहाँ आइपुगेँ म भन्ने गेस, हिउँखोला आइपुगेँ दारेगौडा। यहाँनिर चाहिँ हाम्रो रूपा नाना आउनु भएको छ घरमा, यहाँनिर चाहिँ उहाँले देखाउनु भएर यहाँ आएको। यहाँनिर रहेछ ठुल्ठुलो डाँठ पनि भएको, फुलिसकेको, मराठिएको होइन। अनि यहाँबाट के अरे यहीँ आएर लानुपर्ने भएर यहाँ आएको छु। ल यहाँबाट म काटेर लान्छु। अब उहाँ पर पनि रहेछ छेउमै, हेर्दैछु म कुन लैजाउँ भनेर यही हो चिज चाहिँ। अनि ऊ अर्को बेछुप पनि ल्याएको छैन, केराको बोट पनि ल्याउनु पर्ने अरे, लिन जाने टाइम पनि भइसक्यो, एकदम टाइम थोरै भयो यार। Hey guys, this one is called बेछुप है। बेछुप भनेको चाहिँ यो अदुवा जस्तै हुन्छ, अनि ढुङ्गातिर रुखतिर के केतिर टाँसेको हुन्छ। हाम्रो चाहिँ यहाँ यो धामको नजिकै छ, यहाँनिर यो लिन आएको हो म चाहिँ। सब कुराहरू अब भ्लग गर्नै बिर्सिसकेको छ यार। यहाँ बेछुप है यो चाहिँ, ल यो पनि चाहिन्छ चिन्ता राख्दा। खै सक्नुपर्छ, 9 बजे सक्नुपर्ने। यो चाहिँ हाम्रो भान्जा प्रोसेसको साइकल हो, केटाकेटीमा यहीँ खेलाउँथ्यो, कुहिरहेछ अहिले। अनि यो चिन्नुहुन्छ गाइस, यो चाहिँ राईहरूको एकदमै चाहिने वृक्षमा पर्छ यो मिचिलीमा, बिहे गर्दा पनि चाहिन्छ भन्छ। अनि यो के अरे साकेला नाच्दा पनि यो सेउली बनाएर खै के के गर्छ जस्तो लाग्यो। हाम्रो चाहिँ यहीँ चाहिन्छ भनेर लिएर बाबाले होला हौ यहाँ रोप्नु भएको जस्तो लाग्छ मिचिलीमा। बाँसको दाउरा चाहिन्छ, कुखुरा पिल्चाउनु पर्ने अरे, कुखुरा पिल्चाएर माथि माङको लिन जानुपर्ने छ गाइस। अब मेरो चाहिँ हात फेरि बल्झेको छ क्या, हिजो अस्ति केटाकेटीसँग स्कुलमा गोल खेल्दाखेरि यस्तो दामी गरी खुर चिप्ल्यो होइन, ढुङ्गा जस्तो अलिक दह्रो माटो थिएछ। गोल खेल्दा अब त्यस्तै हो, सट्टै चिप्लेर डङ्गै यहाँ रुने गरी नै दुख्यो, पुरा रुने गरी दुख्यो। अहिले पनि घाम भइरहेको छैन।
अन्यत्र अन्यत्र।
ओको यो त बनाएको त होइन, किनेर ल्याउनु भएको नि, आगो फुक्ने अरानमा चलाउँछ खासमा चाहिँ।
ए अचम्बामा उता त भाटी पो राख्छ।
मेरो फुपू हेर्नु है गाइज, मेरो फुपू सिक्किमबाट आउनुभएको फुपू, एक मात्रै हाम्रो दबाई फुपू, एकदम जडी दबाई त्यो पनि।
फोटो खिच्दैछ है, घोटेर घोटेर चलाऊ है।
सघाउनु हुँदैछ मलाई यहाँ कुखुरा पोल्नुलाई। अब फुपूसँग यहाँ खोइ घुम्नु पनि पाएको छुइनँ, स्कुल बिदा नभएर फुपूलाई घुमाउनु लानु पर्ने यार। के भइरहेछ गाइज?
मको मान्छेमा हो नफुटाउनु होइन, वा उना साह्रो लाट्ने जति के गरेको
के फुपू यो बल्छ हौ यसो, यो पोल्नुपर्ने साह्रै गाह्रो काम लाग्छ क्या यो चाहिँ।
वा उसो होमा हो। हातमा त सुन्दा नै राम्रो होइन र, भक्कु लग्यो।
म यस्तो काम चाहिँ।
उसको फेँडो हात पनि कहाँ राख्छ र? हाल्यो पछि ओमामा होइन।
हामी चाहिँ यहाँबाट दाइलाई र म भएर माथि माङपाहरू लिनु जाँदै गरेको, तर उहाँ विराज दादाले भेटेर ल्याइदिनु भएछ। यता के भयो, सफाचट भइसक्यो, मासु रेडी भइसकेछ, पकाउने ठाउँ अचानो सब कुरा। मैले चाहिँ यहाँ मासु फोरी मात्रै दिएको थिएँ, त्यो अब चाहिँ आइ पनि पुग्नु भएको छ। हाम्रो यहाँ अब तयारी हुँदैछ चुल्हा पुज्ने, मम्मीले यहाँ गर्दै हुनुहुन्छ हो त्यस्तो।
थुप्ला ए गिलासा चाहिँ लिएर यहाँ कलस बना न।
अरे ल अन्त्यमा चाहिँ के गर्नुभएको त?
म यहाँ तिम्रो बिहानको यहाँ काम सुधार्दैछु। अब वाचीबाट सानो मलाई।
वाची बच्चामा लागि
यहाँ म त माइत आएको कति वर्षमा सिक्किम बस्ने हो, अन्त यता आएको यहाँ 4-5 किलोको भाले ल्याएर मेरो भदैले भाइ बुहारीले खुवाउने अरे। ढेङ्कुलीसँग यो वाची पो पकाएर खाउँ भने यसो गर्दैछु है।
गाइजहरू
गाइसहरू हेरिराख्नुहोस् है, लाइक पनि दिनु होला।
होला, सब्सक्राइब पनि गरिदिनु होला भदैको होइन,
हजुर हजुर गरिदिनु है। ल है, म त बोल्नु पनि बेसी जान्दिनँ फोनमा।
त्यति नै। अलिक कलिलो होला नि कोपा, कलिलो पलिलो रहेछ। अहिले त पाउनु पनि छोडेछ हौ, पर गएर ल्याएको यो पनि।
निगालो भए पनि हुन्छ नानी।
खै यही भए राम्रो भन्ने कुरो भएर नि।
नानी कान्छ हो।
हजुर म कान्छा आएको भए
ए
सबैमा राख्नु चारटा ओके। यस्तो राख्नुपर्ने के होला कोपा? वेङबी उहाँ लिएको छ त। यसरी राख्नुपर्छ है। यो चाहिँ खै देखाउनु हुने हो कि होइन, यो चाहिँ मेरो चुल्हा हो। यहाँ खै के के नाम गर्छ, चारवटा जम्मा पूजा गर्नुपर्छ। त्यो चाहिँ फेरि मम्मीको हो, खै के हो यो आफ्नो हुन्छ अरे। अझै ल्याउनुपर्छ कोपा?
नानी चाहिन्छ हौ।
हो।
यसको त 10 भाग जति नै चाहिन्छ भनौँ न।
आम्मामा हो र? ल ल ल ल, कहाँ कहाँ छ तल कहाँ?
निकै नै चाहिन्छ।
उदय ल्याउँछ हौ त्यहाँ तल ढुङ्गामा।
ऊ टाङ्का छाङ्का छ होला नि त्यो।
ए ल ल, त्यहीँ ल्याउँछु ल।
उदय ल्याउँछ।
ए, अरू त पत्ताहरू त यतै टुप्लाहरू पाइहालिन्छ।
हुन्छ, टाङकाट र त्यो गयो कि के छ?
अनि
म जाँदा हुँदैन कि यता गर्नुपर्ने? मेरो
यो गर्नुपर्ने अरे।
गर्ने बेला भयो गइनँ। देमाको लुगा धोइसक्नु भएन? अब अस्ति तिहार गइसक्यो। अहिले हाम्रोमा चाहिँ ढापक्क ढामक्क सयपत्री फुलाएको छ।
मोटा पावे yang दुई लबा।
ओको बाक्ताङसु
अनि साको दिवा, साको दिवामा अनि
साको दिवा यहाँ आउनु अरे, हेर्नु, यहाँ फोटो भिडियो गर्नु।
अनि दिवा अनि बाक्ताङसु हुन्छ, अनि साको दिवामा हुन्छ साको दिवा।
के अरे अब?
यो लाँदा हुन्छ लाइटर।
नामे
तिन ठाउँमा तिनवटा चुल्हामा गाडिदिनु।
धुप अलि धेरै चाहिन्छ होला कोबा। मम्मी मम्मी, त्यहाँ धुप पनि अलि ल्याउनु त। मम्मी
के पो अब रुखमा चढ्नु सुन्छि
बेचु पैसा मलाई नाति आएको छु।
नि ओटा यहाँ पनि ओटा चासुम चासुम लावा म यहाँ हेरेको नम एकछिन बिलावा ओटा चासुम ला
उयानि इउसानुको नुमलो छेम्बी चासुङ मको मुहाने साम्बिजालो सुङकुमाङलाई अलिकति राख न सानान्चिङ
मेरो मान्छे पाक्दो खोइ सुमकुमा ए याद छ इसा मुसा हातमा लिई बाङा इसा ओको सुङकुमाङ अन्तिमको यी
अनि बाक्ताङसु पहिले दिन भने बेले गर्छ नातिले बेलेमा म यो हुङ्गुमाङ यो हुङ्गुमालाई बेल्दा सुङकुमाङ ओको नाति हो कोमालाङ्गा ताछाममा
मुको
मुको आमको आमालाङ्गा आम्मा ल लेसुमा आफै मलाई चेप्टुन्से
लेसी मिन कि त अनि मिटमा लो कोको एङमा मिठो म्याम
खैसे
खोइ सुम्बाक हौ।
यहाँ
मको माइसुनी चाहिँ अब नराम्रो भाग सारेको ठाउँ छ।
के के सबै सबै यस्तो सबै
अनि के माइसु सबै सोधाना
सबैकोमा अलिअलि
मको छुकमा परेन, तलको मात्रै होम्सको चाहिँ मात्रै न हो। म चाहिँ दिवाउनु दिएमा माइली दिवाउनु किन
थाहा छैन को, थाहै छैन कसैलाई सबैलाई सोधेको।
थाहै छैन। साको दिवालुङ सक्यो पूजा भने
सही धनेलाई त थाहा थियो होला त, सेनुङ तानेलाई डेना चाहियो लुवाङकी मुन्गी मान्छे मेटो।
यो यता
ल अनि मको अलग याद सोध्नु खाइसे ऊ फसा। ए मिसा भन्ने साको दियो भन्यो सक्यो।
सागको चिदिवा चाहिँ भन्नु सक्यो।
अब थाहा नभएपछि अब के भन्नु?
थाहै छैन, उसको मिचै भएन।
कोही कोही जे चाहिँ अब जुलाएर मामालुङ पापालुङ ए तर मामालुङ पापालुङ आनको ल साको दिवा चाहिँ म साको लुङ दिवा लुङ लुङ
मामालुङ पापालुङ लुङ कलमान ए
मिसा भन्दो रहेछ कुनैले साको लुङ दिवा लुङ लुङ अनि साको दिवा चाहिँ म लुङ जो भयो मैले अब लु नातिले अब उता फर्किनु उता चुल्हापट्टि दिवापट्टि कतै चिता बुझ्ने अहिले लो बुझाइ छापो सेप्तलुङ तारा मन्दालुङ अहिले थुमी बुङछे औमी बुङछे बुझाइ छापा आफ्नो सानो उड्डा।
रिपेलुकिया वासालाबुङ छेरी बेलुकिया सोमलाबुङ रिपेलुकिया तुब्रा सारी साङ्गो छेरी बेलुकिया रोरो बुङ सेङसेङखा बुङदा खाबा साम्बुङा सम्पतु सम्दा अहिले बुछाइ छापलो मुलो
आमालाई नै सोध्नुपर्छ होला हौ। म त
लिसु पाचा हो।
त्यो खोपा अब
यो
सामसङमा पनि त
सामसङ जिल्ला छैन खामा चाहिँ हुन्छ सामसङमा चाहिँ हो।
हो, सामसङमा।
अदामला इलो बुछाइ छापा आलो कोकुदिमा छेन खामा चाउ रियामी साइ मिलामा तनिको ताछामा अननिलो मलो बेलेयोमो चिम्बी सम्दा माचालो माखेनी लोमा सानी लोतियन चोमारा युङ्गा मराइ मासालो एलो तुब्ला छारी छेरी बेलुकिया खाबा सम्धि बेलु बुवा छेरी बेलु छेन खामा छ त चुमन कमिचिङा चुमारा अंगमारा मेता नुङ्गा माइसुनी ची मान्थानी ची वलु मिसुङ चमी ची चे छाप्लो वा खेङला खेङची आरी मिजरी मिची दुवाती मा मेता कमा छौ मामा चलो बुङ बुङ खामा मिसाइ मिला मेता निङको बुङ तुला छारी स्याङ्गरी छेरी बेलुकिया बुवा सम खाबा सम बुवा लोकमा छेन खामा सानी लटिङ हिगा छुमारा अंगमारा इङ्गा मेता नुङ आरी मिजरी मिची।
अझ पुगेन भने पर छ, भरे पुगेन।
अझै यत्रो पनि पुग्दैन।
त्यसले चाहिँ पुग्छ। कति चार पाँचवटा लिएको रहेछ नि, त्यति ल्याएको हुन्छ।
म त अझ खेर जान्छ भनेर यसो थोरै ल्याइदिएको।
जाँदैन नि।
त्यही धामीले सक्यो भने भरे खोज्नु गयो होइन।
ऊ अघि गएर टोपारीहरू पनि सिलाइसक्नु भयो।
गएर फुट्नु गयो।
मुनि आएको भयो।
भित्र के ओछाउनु? कोर्फेल झर्नु
कहाँ?
जम्मै ओछाउनु पर्यो नि।
के हुन्छ नि, छन् त छ।
म कान सुन्दिनँ, म आँखा पनि पाउँदिनँ नानी।
अब डिडी चाहली यी छ।
को नि मैले एकछिन किने है अब लाटु यसो मलाई भने नि मुद्दा ढाके ढिसी ढिसी।
तेल त्यहाँ आएको छ।
इची ओ याङका डेरा।
है।
इची ओ हुन्छ।
है।
हुन्छ हुन्छ।
इची ओ पट्याङका होला हौ।
हुन्छ।
अँ म
ल। डिस्टर्ब भयो नि त, सुरु त भइसकेको हो।
मेरो पछाडि हेर्नु त।
के चाहिँ
कस्तो छ?
अलिअलि अलिअलि।
अलिअलि मात्रै? त्यहाँ त धेरै छ त।
होस्, मेरो हेरेर पो पत्ता लाउनु भएको।
धेरै छ किरण भाइको।
तिते कस्तो भयो डेमा?
अघि अम्ला बनाइदिन, अम्ला।
यता आउनु, यता। यता आउनु न।
कस्तो भयो दिमा?
डेमालाई बन्नु लाग्यो
अब चाखौँ न,
ब्युटिफुल भयो।
मैले भनेको जस्तो हुँदैन यता आउनु न,
भाइ लु त, यो थाल चाहिँ राम्रो होइन। यता आउन, यता।
वाचिपा
यहाँ सल्लाएर मार्नु आँट्यो।
लु यता यता बस्नु। हो त, भाइलाई किरण
हो, त्यो बस्नु न पिरामा।
किरण बस्ने।
ल वाचिपा खान लाग्यौँ हामी।
साह्रै तितो भयो कि के भयो? डेमा अलिकति खानु है।
अनि आफ्नो चप्पल चाहिँ खोइ?
उतापट्टि यता छ, यता होस्।
किन दुःख दिन्छ?
कोही जान
ल अब सराब्बा हान्ती एक राउन्ड हान्दा हान्दा या त्यो एक खालको के जाति। मौरी त बढेछ तपाईँहरूले त कम त
आएको छ होइन, अहिले खेलिएको खै तेरो भाउजू कुन
म सुपारी सिन्दुरा सुपारी नि,
खै।
सिन्दुर सुपारी याङ याङ याङ।
सुपारी र सिन्दुर चाहिन्छ।
याङ भनेर पाम खाइसुङ मानङ भन्ने अब पाम खाइसुङ ने।
याङनीमा उहिले भोगा उपाक्दाखेरि बगाउँथ्यो नि, अहिले चाहिँ यसरी हामी पनि उता गर्छौँ, त्यो भोग्छ।
अहिले त भोग त कथै नगर्नु पर्ने।
भोक्ता एक त भाल्यो पैसा लो देउता चाहिँ हजारवटै मान्छ।
त्यही त अनि एउटा भाले पैसा हालो देवी छे मुम्चिउम देउता चिछे मुम्चिउम।
त्यो के बाँकी सिन्दुर फले भयो। ओको हात सिधा हाल्ने ओको भरै
यहाँ छ क्या छ बुङ्गा त लाएन त,
आज शनिबार नि।
उनीहरूलाई पनि भुङ्गा दिनु नि। मुनाको भुङ्गा छ।
आज सत्य गाली सर बन्दी गर्दाखेरि आज शनिबारको दिन संसारी देवहरू पनि ठाउँ ठेगानमा बसिदिनु। जुठा खाने जुठै बोले मनुवा मूर्ख जातमा भए पनि माफ थियो चोरो पानीले असर आसिन हो।
म यहाँ खोको युङाला खेत टाङ्छन् कि चिसो टाङ्छन् कि बिस्तारो डुङ्गा नै मुट्नालो भनेको त त्यो झम्टु म्यामे के हो नि मङ्कालो ए।
डेमा सक्छ र मिठा खाइहाल्नु।
कहिले नसोचेको कुरा भने कि म त मर्न आँटे हाँसेर हाँसेर उहाँ हेर्न आँगनमा लिएर यहीँ बस्नु तेरो छेउ नि यहाँ भनेको नि।
यहाँले हजार बोलाउनु त बोलाएको नि, भ्याउनुहुन्न अरे त नि। 4 बजीसम्म कामै लाग्छ भन्नुहुन्छ। मम्मीको 60 वर्षको खड्को काट्दै हुनुहुन्छ यहाँ चाहिँ, खड्को काट्ने कार्यक्रम।
सरी फोकमा।
ल धन्यवाद, आजलाई चाहिँ यति नै भ्लग होइन, अनि अर्को भ्लगमा भेटौँला। तर अब कुनै बेलामा चाहिँ बोर हुन्छ भनेर म सर्ट सर्ट क्लिप मात्रै राखिदिन्छु नि त, अनि कुनै बेला चाहिँ अब लामो लामो, कसैलाई लामो हुन्छ होला त्यही कुरा, कसैलाई छोटो हुन्छ होला, जे होस् मिलाएर हेर्नु होला है त। म अब आफ्नो तरिकाले राम्रोभन्दा राम्रो गर्ने कोसिस गरिरहेको छु, बिस्तारै इम्प्रुभमेन्ट ल्याउने छु। हजुरहरूलाई बाचा गर्दै भिडियोको अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को ब्लगमा भेटौँला, बाई।